इन्ट्रान्स एक्जामिनेसनमा तपाईँले कसरी नाम निकाल्न सकिन्छ त्यसको बारेमा पनि भन्छु, तपाईँले यदि चाहियो भने त्यो भिडियो। अनि अहिलेलाई यो म भनिदिएँ काठमाडौँ मेट्रोपोलिटनको सिटीको बारेमा, कसरी तपाईँले एप्लाई गर्ने हो, कसरी तपाईँलाई पाउन सक्ने हो, फुल डिटेल हो। तपाईँले कुनै कन्फ्युजन यसमा भयो भन्दाखेरि तपाईँले कमेन्ट हालिदिनु होला, म तपाईँलाई पक्का नै रिप्लाई गर्नेछु। तपाईँलाई बेझिझक हाल्नु सक्नेछ। तपाईँले यो इन्फर्मेसन पाइराख्यो भन्दाखेरि तपाईँलाई चासो हुन्छ। तपाईँ कहिले डेट खुल्छ त्यो पनि म हालिदिन्छु। यो वेबसाइटसँग, यो च्यानलसँग तपाईँले जोडिराख्नु। अनि त्यसपछि आयो तपाईँको एनइबी स्कलरसिप अपडेट। यो पनि एउटा राम्रो स्कलरसिप हो। यसमा तपाईँले कतिसम्म स्कलरसिप पाउन सक्नुहुन्छ भन्दाखेरि 50 देखि 80सम्म स्कलरसिप पाउन सक्नुहुनेछ। यो तपाईँले कसरी पाउन सक्नुहुन्छ भन्दाखेरि अब हामीहरू यसमा हेरौँ है। एनइबीले प्रोभाइड गर्ने स्कलरसिप हो। अहिले तपाईँलाई कसको लागि मेनली हुन्छ भन्दाखेरि सी जुन गभर्मेन्ट स्कुलबाट सी दिएको हुन्छ नि, यिनीहरूको लागि यो पर्फेक्ट हुन्छ। तपाईँले 9, 10 तपाईँले यदि गभर्मेन्ट स्कुलबाट पढ्नु भएको छ भन्दाखेरि म्याक्सिमम चान्सेस हुन्छ तपाईँले यो स्कलरसिप पाउनुहुन्छ भनेर। तर तपाईँले टाइममा फर्म भर्न सक्नुपर्ने हुन्छ। सो स्कलरसिप कति हुन्छ भन्दाखेरि 50 देखि 80% स्कलरसिप हुन्छ। प्रोसेसमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि मेट्रोपोलिटन सिटीबाट पहिला के हुन्थ्यो भन्दाखेरि एक्जाम हुन्थ्यो, एक्जामबाट पास भएर अनुसार दिइन्थ्यो। तर अब के गरिदिएको छ भन्दाखेरि मेट्रोपोलिटन सिटी भन्नाले काठमाडौँमा तिनवटा मेट्रोपोलिटन सिटी छ, एउटा भक्तपुर, एउटा काठमाडौँ, एउटा ललितपुर, तिनवटा छ। तिनवटा मेट्रोपोलिटन सिटीबाट तपाईँले एउटा मेट्रोपोलिटन सिटीबाट एउटा कलेजलाई सिलेक्ट गर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले टाइममा गएर एनइबी फर्म भर्न सक्नुपर्ने हुन्छ। तपाईँले रेकमेन्डेसन चाहिन्छ, हाई स्कुलबाट रेकमेन्डेसन चाहिन्छ, राम्रो विद्यार्थी छ भनेर, अनि तपाईँको यो सरकारीबाट पढेको छ भनेर त्यो चाहिन्छ। अर्को कुरा तपाईँले त्यो डिस्ट्रिक्ट अफिसर, यो डिस्ट्रिक्ट अफिसर डिओबाट चाहिन्छ। यो कसको कस्तो पेपर चाहिन्छ भन्दाखेरि त्यही कोटामा पढ्नुहुन्छ भन्दाखेरि प्रमाणित भएको कुरा चाहिन्छ। नत्र त्यो सरकारी कुरा सरकारीमा पढेको छ भने र तपाईँले वडा कार्यालयबाट प्रमाणित गरेर ल्यायो भने पनि भइहाल्छ। तपाईँले वडा कार्यालयमा भन्नुहुन्छ मलाई यस्तो यस्तो छ, यो प्रमाणित गरिदिनु भनेर, अनि प्रमाणित गरिदिन्छ। त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँ आफ्नो आय इन्कम कम छ भनेर प्रमाणित गर्न लाउनु पर्छ त्यहाँ वडा कार्यालयबाट। उहाँ वडा कार्यालय भन्नुहुन्छ भने उहाँले गरिदिनुहुन्छ, सिफारिस गरिदिनुहुन्छ। यो डकुमेन्ट तपाईँले यहाँ बुझाउनु पर्ने हुन्छ अनि तपाईँले सबमिट गर्नुपर्छ। तपाईँले त्यो ह्यान्डबाट लेखेर नै सबमिट गर्नुपर्ने हुन्छ। हामीहरूले ललितपुरमा पाएको थियो, ललितपुरबाट पाएको थियो। सो ललितपुरमा गएर तपाईँले कुन कुन कलेजलाई एप्लाई गर्न सक्नुहुन्छ, प्रसादी राम्रो कलेज छ, तपाईँले चेक गर्नु भने एउटा मेट्रोपोलिटन सिटीबाट एउटै कलेजलाई एप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँ काठमाडौँबाट एउटा, ललितपुरबाट एउटा, भक्तपुरबाट एउटा गरी तिनवटा कलेजलाई एप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि यो कुनै कलेजमा एक्जाम हुन्छ एनइबीको, कुनै कलेजमा एक्जाम हुँदैन, कलेज अनुसार भर पर्छ। अनि तपाईँले के हुन्छ भन्दाखेरि यो कलेजमा।